आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम चिनिया राष्ट्रपति भ्रमण विशेष यो कार्यक्रममा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, अहिले निकै चर्चामा रहेको विषय चीनका राष्ट्रपति नेपालमा हुनुहुन्छ। 23 वर्षपछि विश्वकै शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ आज नेपाल भ्रमणमा पुग्नु भएको छ। यस भ्रमणलाई राजनीतिक एवं कूटनीतिक रूपमा सफल बनाउन नेपाल सरकारले केही दिनदेखि एकदमै तयारी थालेको थियो, तयारी गरिरहेको छ र यसलाई सफल बनाउन एकदमै सक्रिय छ नेपाल सरकार पनि। आज हामी निकै महत्त्व र निकै बहुप्रतीक्षित चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा केन्द्रित रहेर यस कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। यस कार्यक्रममा आज हामी कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, प्रदेश नम्बर 3 का नेपाल कम्युनिस्ट पार्टी संसदीय दलका मुख्य सचेतक एवं प्रदेश सांसद रामेश्वर फुयालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
शुभ दिन, लाल सलाम, जय नेपाल।
ढिलै भए पनि बडा दशैंको शुभकामना सहित यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। सन्चै हुनुहुन्छ?
सबै चाडहरूको म शुभकामना दिन चाहन्छु। बडा दशैंदेखि छठ ईद हुँदै उभौली उधौलीसम्म।
आराम हुनुहुन्छ सर?
राम्रो छ।
मैले यो चिनिया राष्ट्रपति एकदमै चर्चाको विषय राष्ट्रिय रूपमा एवं अन्तर्राष्ट्रिय रूपमा अहिले चर्चाको विषय बनेको छ। यस भ्रमणलाई कसरी हेर्नुहुन्छ?
23 वर्ष अगाडि चिनिया राष्ट्रपतिको भ्रमण नेपालमा भएको थियो। त्यो महत्त्वपूर्ण घटना थियो। त्यस पछाडिका प्रयासहरू, प्रयत्नहरू, सरकारी थितिविधिहरू मिल्न सके वा सकेनन् त्यसको लागि परीक्षा गर्दछ। यो पटक नेपाल सरकारले र चिनिया सरकार दुवैले भ्रमणको प्रबन्ध गर्नुभयो, सुप्रबन्ध गर्नुभयो र भर्खरै राष्ट्रपति, महामहिम राष्ट्रपति आइपुग्नुभयो।
नेपाल आइपुग्नु भएको छ।
यो हाम्रा लागि सुखद खबर हो र म त कल्पना गरिरहेको छु वानसाङ कसरी आए होलान् अनि भ्रिकुटी कसरी नेपालको दौते सम्बन्ध उत्तरतर्फ कायम गर्न पुगिन् होला र अरनिकोले कसरी नेपालको सम्बन्ध स्थापित गर्नु होला र हिमाल जस्तै उच्च साथसाथै गहिरा नदीहरू जस्तै गहिरो सम्बन्ध नेपाल र चीन बीचमा स्थापित छ भनेर चीनले पटक पटक भन्ने गर्दछ। त्यो काममा एउटा कोसे ढुङ्गा थपिने भयो। आजको दिन सायद संसारले हेरिरहेको छ, सगरमाथातर्फ फर्केर, बुद्धको देशतर्फ फर्केर, पशुपतिको देशतर्फ फर्केर 125 जातिका मानव जाति, 123 भाषा बोल्नेहरू उत्सुकताका साथ हेरिरहेका छन्। सायद नेपाली मात्रै होइन, चिनियाले पनि त्यसै गरी हेर्दै आउँदो भ्रमण वर्षको रोजाइ नै चीन सन् 2020 नेपाल बनाउनु पर्छ भनेर सोच्दै हुनुहुन्छ कि, अथवा नेपालीहरू पनि चीनतर्फ लम्काउनु पर्दछ कि सोच्दै हुनुहोला। त्यसैले ती सबै कुराको लागि काउकुती पनि प्रदान गर्यो यो भ्रमणले भन्ने मलाई लाग्छ। यो सामान्य घटना होइन, जिज्ञासा पैदा भएको छ। त्यो जिज्ञासालाई अब कामद्वारा दुई सरकारहरू, नेपाल र चीन, दुई देशका सरकारहरू, नेपाल र चीनका जनताहरू, पार्टी पार्टी बिचको पनि कसिलो सम्बन्धले नै विश्वलाई हेर्ने गरी, मूल्याङ्कन गर्ने गरी आज र भोलिको दिन बेग्लै दिनको रूपमा स्थापित हुनेछ भन्ने विश्वास मैले लिएको छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले पनि लिनेछ र यो मुलुक दुई देशबीचको सम्बन्ध अझ कसिलो हुनेछ र हामी राजनैतिक क्रान्ति पछाडि आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्तिको सङ्घारमा छौँ।
जति चर्चा
ती सबै कामलाई अगाडि लिएर जानको लागि महामहिम राष्ट्रपति
सी जिनपिङको चाहिँ
सी जिनपिङको यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ।
यस भ्रमणलाई चाहिँ नेपालले कसरी उपयोग गर्न सक्छ, यसका दीर्घकालीन फाइदाहरू संक्षेपमा भन्नुपर्दा कसरी भन्न सकिन्छ?
मेरो विचारमा हाम्रो देश भूस्वर्ग हो। म पर्यटनमा चीनको ध्यान आकर्षित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा अगाडि पहिला त भौतिक पूर्वाधारै चाहियो।
ओहो।
भौतिक पूर्वाधार, हामीलाई तेलको पनि समस्या थियो, तेल र रेलको पनि समस्या थियो र छ। प्रविधि भित्राउनु, विदेशी पुँजी र प्रविधि भित्राउनु पनि नेपालको अर्को मुख्य काम हो। त्यसो भएको हुनाले भौतिक पूर्वाधार निर्माण, प्रविधि र पुँजी भित्राउने कुरा, सांस्कृतिक आदान प्रदानको सन्दर्भलाई अगाडि लिएर जाने कुरा, प्राज्ञिक र प्राविधिक क्षमतालाई विकास गर्ने कुरा, साथसाथै हिजोदेखिको नेपाल र चीन बीचको सम्बन्धलाई अझ कसिलो बनाउनको लागि गर्नुपर्ने अनि विविध कामहरूलाई पनि जोडेर यो सरकारले लिएर जानेछ भन्ने लाग्छ। र हाम्रो जोड भौतिक पूर्वाधार निर्माण मात्रै होइन, जनशक्तिलाई साँच्चै नेपालकालाई नभई नहुने, साथै चीनलाई नभई नहुने जनशक्ति पनि तयार गर्नुपर्ने छ। श्रम त चीनमा पनि चाहिन्छ, नेपालमा पनि चाहिन्छ।
ओहो।
पर्यटक नेपालमा पनि बढ्नुपर्ने छ र चीनमा पनि बढ्नुपर्ने छ। म चाहिँ त्यसरी हेर्छु। मैले त्यसो किन भनेको भने हामी दुई विशाल देशहरू हौँ। यसो भनिरहेको बखत चीन र नेपालको आकार सानो ठुलो भए पनि देशको आकार, सम्मानको आकार त बराबरी छ।
ओहो।
त्यो कुरा हामी भारतसँग पनि यही लागू हुन्छ, संसारका अन्य देश पनि लागू हुन्छ।
मैले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहिलो पटक प्रधानमन्त्री हुँदा चाहिँ चिनिया राष्ट्रपतिलाई नेपाल बोलाउने एउटा एजेन्डा नै बनाउनु भएको थियो। राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीज्यूले पनि उहाँलाई मैत्रीपूर्ण निमन्त्रणा पठाउनु भयो। एकदमै महत्त्वका साथ हेरेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यस भ्रमणलाई अहिले जुन सफल भएको छ। आखिर यो ती धेरै चर्चा परिचर्चा चाहिँ किन हो जस्तो लाग्छ? कि यो नेपालमा जस्तै चर्चा चीनमा पनि छ?
चीनमा चर्चा कस्तो छ मैले भन्नु वाञ्छनीय नहोला, तर नेपालमा मात्र होइन विश्वमै चर्चा छ भन्ने मलाई लाग्छ। यस कारणले कि 23 वर्षसम्म धेरै सरकारहरू थिए, तिनले भ्रमणको चाँजो पाँजो वाञ्छनीय ढङ्गले मिलाउन सक्नु पर्दथ्यो।
हो हो
नेपाली जनताले अभिव्यक्त गर्ने विचार हाम्रो आफ्नो नेतृत्व मार्फतै व्यक्त गर्ने हो नि।
हो
चिनिया जनताको माया प्रेम सद्भाव पनि त आफ्नो नेतृत्वबाट नै प्रकट हुने कुरा हो। मैले यो हप्ताका धेरै सामाजिक सञ्जालहरू हेरेँ, चिनिया राष्ट्रपतिले प्रकट गर्नुभएका उहाँका विचारहरू नै उद्धरण गरेर पढेँ।
हो
यिनले के बुझ्छ भने, के बुझिन्छ भने नेपालप्रतिको चिनिया राष्ट्रपतिको धारणा, चीन सरकारको धारणा अत्यन्त सान्दर्भिक छ, प्रभावकारी छ। र त्यसै गरी जसरी नेपालको राष्ट्रपति सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले प्रकट गर्नुभएको विचार, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रकट गर्नुभएका विचारहरू र चिनिया राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङले प्रकट गर्नुभएको विचारमा म समता देखिरहेको छु। र यतिखेर म कल्पना गरिरहेको छु, यतिखेर अध्यक्ष माओ सेतुङले हिजो सद्भावका साथ हेरिने नेपाल जस्तै कौन मदन भण्डारी, राजनेता मदन भण्डारीलाई हेरिने दृष्टिकोण चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले नेपालको कम्युनिस्ट पार्टीको नेतृत्वसँग बराबरीको सम्बन्ध विकास गर्ने कुरा, बराबरीको सम्बन्धद्वारा दुई देश बीचको सम्बन्धलाई पनि र पार्टी पार्टी बीचको सम्बन्धलाई पनि हामी कसिलो रूपले अगाडि बढाइरहेका छौँ। केही मान्छेले प्रश्न गर्ने गर्छन्, चीनमा भएको कम्युनिस्ट पार्टीको प्रणाली बहुदलीय सहमतिको प्रणाली छ, हामी बहुदलीय प्रतिस्पर्धाको प्रणालीमा छौँ, हामी नेपालको मौलिकताको लोकतन्त्र स्थापित गरिरहेका छौँ भने चिनिया जनताले चाहे अनुसारको मौलिकताको लोकतान्त्रिक प्रणालीमा चिनिया कम्युनिस्ट पार्टी छ र नेपाल कम्युनिस्ट पार्टी पनि सोही ढङ्गले गएको छ।
हो।
तसर्थ हाम्रो आवश्यकता भनेको समताको नेपाल, यहाँका स्रोत साधनको बहुमुखी प्रयोग गर्ने गरी जाने नेपाल, आर्थिक क्रान्तिको नेपाल, सामाजिक क्रान्तिको नेपाल, सांस्कृतिक क्रान्तिको नेपाल, यी कामका लागि कुराले चिउरा भिज्दैन, राजनेता मदन भण्डारीको भनाइ हो। त्यो कुरालाई सार्थक प्रयोगमा लाग्नु नि राजनेता केपी शर्मा ओलीका प्रयास, हाम्रो प्रधानमन्त्री, हाम्रो सरकारको प्रयास साँच्चै सार्थक छ। यो बीचका सरकारले त्यत्तिकै भूमिका खेल्न सकेका थिएन।
तपाईँले भन्न खोज्नुभयो कि यो आजसम्म लगभग 23 वर्षपछि नेपाल भ्रमण भयो कि हाम्रो यो बीचको अन्तर्राष्ट्रिय कुटनीति जुन हुन्छ त्यो कमजोर थियो?
कुटनीति बलशाली भएन छ। किन मैले यो भनिरहेको छु भने यो बीचका वर्षहरू हामी राजनीतिक अस्थिरतामा पनि थियौँ, अहिले राजनीतिक स्थिरता कायम भएको छ।
ओहो
761वटा सरकारहरू त निर्वाचित छन्, नेपाल सरकारसहित।
ओहो।
नेपाल सरकारको मातहत पनि 760वटा सरकारहरू छन् नि, 7वटा प्रदेश सरकार छन्, 753 हामीसँग स्थानीय सरकारहरू छन् र नेपाल सरकारले केन्द्रीय सरकारले यो भूमिका खेलिरहेको छ।
र मैले के भन्न खोजेको भने बीचका सरकारहरू राजनीतिक अस्थिरता पनि थियो, अहिले राजनीतिक स्थिरता छ। तीन तहकै निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले सुविधाजनक बहुमत हासिल गरेको छ। यो बेला हामीले आर्थिक क्रान्तिको पाटोमा काम नगरे कहिले गर्ने? काम नगर्ने छुट छैन नेपाल कम्युनिस्ट पार्टीलाई। त्यसो भएको हुनाले अहोरात्र हाम्रो नेतृत्व यो काममा खटिरहेको छ, लागिरहेको छ र रेलको पनि मुद्दा छ हाम्रो।
23 वर्षपछि यो एकदमै ऐतिहासिक भ्रमण भयो। यस समयावधिमा नेपालमा पनि थुप्रै राजनीतिक सामाजिक क्रान्तिहरू भए, शासन व्यवस्था नै फेरियो, चीनमा पनि भयो होलान्। अब नेपालले चाहिँ चीनसँग द्विपक्षीय सम्झौता गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा रेलको सम्भाव्यता अध्ययन हुँदैछ।
ओहो
नपाकिकन कुनै पनि वस्तु खानु हुँदैन।
ओहो।
सम्भाव्यता अध्ययनले के देखाउँछ, कसरी जानुपर्छ? म त भन्न चाहन्छु नेपालको विकासका लागि सुरुङ संस्कृतिको आवश्यकता छ। किनभने अबको निर्माण सतहको सडक मात्रै होइन, सुरुङ, सुरुङ र फेरि सुरुङ। त्यो चाहे स्थानीय सरकारले साना साना सुरुङ बनाएर होस्, प्रदेश नम्बर 3 र प्रदेश सरकारले साना साना छोटा छोटा सुरुङ बनाएर होस्, अथवा देशले लामा लामा सुरुङसहितका रेलको पनि परिकल्पना गर्नुपर्छ। र तेलको परिकल्पना हामीले हिजो गऱ्यौँ। दक्षिणतर्फबाट तेल आइसक्यो, तेलको मूल्य घटिसक्यो। त्यो तेललाई काठमाडौँ ल्याउने कुरामा सरकार फेरि अर्को अध्ययनमा लागिरहेको छ। सम्भव हुँदो रहेछ नि त, म्यादभित्रै सकिँदो रहेछ नि त। त्यसो भएको हुनाले हामी चाहे जलस्रोतको क्षेत्रमा होस् अथवा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा होस्, मैले त देखिरहेको छु उत्तरतर्फका ढोकाहरू खोल्दै उत्तर र दक्षिणका ठाडा बाटाहरू जोड्ने, पूर्व पश्चिमको सडकलाई राजमार्गलाई व्यवस्थित गर्ने लोकमार्गसहित र प्राविधिक जनशक्तिको उत्पादनका लागि नेपाललाई नभई नहुने, विश्वलाई नभई नहुने जनशक्ति, नेपाललाई मात्रै चाहिने जनशक्ति उत्पादन गर्ने होइन भन्ने विचार राख्छु म। हामी हिजो काशी पढ्न जान्थ्यौँ, जानेहरू पनि थिए, मैले त परेन, म पछि जन्मेँ, म विशालमा मात्रै जन्मेँ, मैले जानु परेन काशी। तर तीर्थाटनका लागि मात्रै होइन, धार्मिक अध्ययनका लागि पनि त काशी जाने चलन थियो। नेपाल तीर्थाटनका लागि मात्रै होइन, अध्ययनका लागि आउने ठाउँ बनाउन मिल्दैन र जनशक्ति उत्पादनको केन्द्र बनाउन सकियो भने, खेलको केन्द्र बनाउन सकियो भने, पर्यटनको केन्द्र बनाउन सकियो भने मान्छेहरू पढ्नको लागि, अध्ययनको लागि नेपाल आउनुपर्ने ठाउँ बन्नेछ, खेलको लागि नेपाल आउनुपर्ने ठाउँ पनि बन्नेछ। जनशक्ति उत्पादनको कुरा त हो नि। त्यसो भएको हुनाले हामीले प्राविधिक जनशक्ति उत्पादनको दिशामा पनि चीनको अनुदानलाई या सहयोगलाई केन्द्रित गर्नुपर्छ र भौतिक पूर्वाधार निर्माणमा चीनले गर्दै आएको छ हिजो सयौँ वर्ष बानी छ।
यो चिनिया राष्ट्रपतिको चाहिँ नेपाल भ्रमण हुने कुरा चर्चा चलेसँगै टुङ्गो लाग्दासम्म विभिन्न विश्लेषणहरू पढ्न पाइयो, विश्लेषण सुन्न पाइयो ठुल्ठुला व्यक्तित्वहरूका पनि, र के के कस्ता विचारधाराहरू सुन्दाखेरि यो विश्वकै शक्ति राष्ट्र एउटा त चीन, त्यसमा पनि माओ सेतुङ पछिकै अब सी जिनपिङ चाहिँ अब शक्तिशाली नेताको रूपमा हेरिएका, उहाँले नेपाललाई यति महत्त्वका साथ हेर्नु, नेपालमा आएर भ्रमण गर्नु र यति धेरै अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा चर्चा परिचर्चा हुनु, यसमा कुनै चीनको पनि स्वार्थ छ कि भन्ने पनि आशंका उत्पन्न हुन्छ नि।
त्यो आशंका होइन, नेपालको पनि स्वार्थ छ, चीनको पनि राष्ट्रिय स्वार्थ छ, नेपालको पनि राष्ट्रिय स्वार्थ छ। हामी नेपाल बनाउन चाहन्छौँ, चीनसँग कसिलो एकता गर्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ। चिनिया राष्ट्रले पनि, चिनिया राष्ट्रपतिज्यूले भनिसक्नु भएको छ, म मनको गहिराईबाट उहाँले प्रकट गर्नुभएका जुन आदर्श विचारहरू छन् त्यसले के बुझिन्छ भने नेपालसँगको विशेष सम्बन्धको कुरा उहाँले जोड दिनुभएको छ होइन। त्यो शब्दावलीको प्रयोगले नै के बुझिन्छ भने म नेपालको यात्रा धेरै अगाडि गर्न चाहन्थेँ र नेपालसँगको विशेष सम्बन्ध छ नेपालको चीनको भनेर उहाँले नै प्रकट गर्नुभएको कुरामा शङ्कै गर्नु पर्ने। हामी राष्ट्रिय हितलाई मध्यनजर गरेर दुई देशबीचको सम्बन्धलाई कसिलो बनाउँछौँ र भारत र चीनको बिचको हाम्रो सम्बन्ध दुईतिर बाल्टी बोकेको एउटा सक्षम किसानको जस्तो हुन्छ। किसानले दुध पोखेको थाहा छ? म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत सोध्न चाहन्छु, किसानले दुध बोक्छ? दुईटा बाल्टीका बराबरी दुध उसले बोक्छ र आफ्नो लक्ष्यमा अगाडि जान्छ। नेपाल पनि त्यसै गरी अगाडि बढ्छ। हामी हाम्रो राष्ट्रिय स्वार्थका लागि, हितका लागि काम गर्छौँ, चीन चीनको हितका लागि काम गर्छ र साथसाथै असल छिमेकीकोपन हुँदैन र असल छिमेकीकोपन भनेको मित्रतासहितको हो।
मैले यहाँ कुरा जोड्न कस्तो चाहेको भने,
त्यो मित्रतासहितको पन चाहिँ चीनले देखाउने गरी अगाडि बढेको छ। यसमा मैले जोड के दिनुपर्छ भने हिजो सिल्क रोडहरू बने, व्यापारका लागि बने, त्यसले मित्रता पनि बढायो, शान्ति पनि बढायो, साथसाथै दर्शनको प्रचार पनि त भयो नि भएन।
मैले जोड्न चाहेको कुरा के भने चाइनाले जस्तो कि नेपालका सबै क्षेत्रमा सहयोग गर्ने, ऋण सहायता उपलब्ध गराउने कुरा गरिरहन्छ। हामीले चाहिँ तत्कालको विकासको लागि कुरा हेर्छौँ या तत्कालको फाइदा हेर्छौँ, तर चाइना चाहिँ एउटा लङ रेसको घोडा जस्तो गइरहेको छ नि। यसबाट नेपालको टाउकोमा ऋण थपिँदै थपिँदै जाँदा उठ्न नसक्ने हो कि भन्ने पनि आशंका उठ्छ होला नि यहाँनिर।
ऋण उद्यम गर्न सक्नेले लिने कुरा हो,
तर अहिलेसम्मको विगत हेर्दाको कुरा,
अनुदान पनि प्राप्त गर्न मिल्छ, ऋण पनि प्राप्त गर्नुपर्छ। त्यसको लागि सदुपयोग मुख्य कुरा हो, केमा प्रयोग गर्ने भन्ने कुरा हो। उत्पादन नभएको नेपाल बनाउने हो र उत्पादनको नेपाल बनाउनुपर्छ। जब उत्पादन बढी गर्न सकिन्छ अथवा उत्पादनका क्षेत्रहरू विभिन्न छन्, हामीलाई हित हुने गरी ऋण पनि लिउँ, हामीलाई हित हुने गरी अनुदान पनि लिउँ। ऋणको आवश्यकता छ, पुँजीको आवश्यकता छ, पुँजीको विकासको आवश्यकता छ, त्यसले उत्पादन बढाउँछ। जब उत्पादन बढाउँछ त्यसपछि हामीले समवितरण गर्न सक्छौँ। कसैसँग मागेर समवितरण सम्भव छैन। त्यसो भएको हुनाले ऋण खाएर घिउ, ऋण लिएर घिउ खान मिल्दैन, ऋण लिएर उत्पादन बढाउन मिल्छ र ऋणको क्षेत्र के कामको लागि लिने भन्ने कुराको निरूपण गर्नुपर्छ। र मलाई लाग्छ राजनेता केपी शर्मा ओलीको पहिलो ध्यान नै, पहिलो कामको लक्षित हुने कुरा नै भ्रष्टाचार रहित नेपाल, भ्रष्टाचारमा शून्य सहनशीलता, यो सरकारको मूल मन्त्र हो र मूल काम हो। यसका लागि हामी 761वटै सरकारहरू जिम्मेवार छन्।
तर भ्रष्टाचारका कुराहरू त अझै बढिरहेको देख्न सकिन्छ।
नेपाली जनतामा पनि संस्कृतिको रूपमा भ्रष्टाचार विरोधी संस्कृति निर्माण गर्नुपर्नेछ। तपाईँको टेलिभिजनले गर्नुपर्नेछ, राजनेताहरूले गर्नुपर्नेछ। यसका लागि नेताहरू आफै तयार हुनुपर्छ। र मैले किन भनिरहेको छु भने तपाईँले सोध्नुभयो, हिजो भ्रष्टाचार थियो, मौन बस्थ्यो सरकार। भ्रष्टाचार जीवन जगत रहेसम्म नहुने हो र न्यूनीकरण गर्ने कुरा हो, शून्यतर्फ लिएर जान प्रयास गर्ने कुरा हो। सांस्कृतिक जागरणको पनि आवश्यकता छ। यसका लागि 26 वर्ष अगाडि निर्मला निवास को घटना घट्यो, यो सरकारले छानबिन गर्यो, पत्ता लगायो, उजागर गर्यो, कारबाही अगाडि बढायो।
ओहो,
यो त तपाईँले मान्नै पर्यो, हर नेपाली जनताले मान्नै पर्यो। हिजो पनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आएका कोठाहरू रित्तै थिए, किनभने त्यतिखेरको नेतृत्व कानमा तेल हालेर बसेको थियो। अहिले कसैलाई छुट दिन्न भन्नुभएको छ, छुट नदिएको पनि देखिन्छ। त्यसो भएको हुनाले भरिभराउ छन्। त्यो भरिभराउलाई मैले गौरव गरे होइन, तर सरकार मौन छैन र संस्कृति पनि कहाँनिर कमी हुन्छ भनेर संस्कृति हेर्ने संस्कृति तपाईँहरूले सञ्चार माध्यमले तयार गर्नुभएको छ। म सञ्चार माध्यमहरूलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, उठाइदिइरहनुहोस् यो सवाललाई।
मैले
त्यसो भएपछि मैले के भन्न खोजेँ भने विदेशी ऋण लिन पनि मिल्छ, तर के कामका लागि, कति वर्षमा हामी तिर्छौँ र हाम्रो उत्पादनद्वारा तिर्छौँ कि तिर्दैनौँ? त्यो ऋण फेरि फच्याया गरिदिनुहोस्, अनुदानमा रूपान्तरण गरिदिनुहोस् भन्न सामान्यतया नपरोस्। तर ऋण कसले लिँदैन? अमेरिकाले लिएको छैन। 5 ट्रिलियन ऋण लिएको सायद सेप्टेम्बर 2013मा 5 ट्रिलियन ऋण लियो अमेरिकाले।
ट्रिलियन
अमेरिकाको अर्थतन्त्रलाई त्यसले प्रभाव पार्यो, सकारात्मक प्रभाव पार्यो।
प्रभाव पनि मैले प्रसङ्ग बदलेँ।
यो त तपाईँ सहमत हुनुहुन्छ।
ओहो,
म नेपालको सन्दर्भमा पनि ऋण लिएर घिउ खान मिल्दैन, तर ऋण लिएर उत्पादन बढाउने गरी काम गर्नुपर्दछ। ऋण तिर्ने मनसायले लिनुपर्छ, अनुदान थाप्ने गरी होइन। अब नेपालको अर्थतन्त्र हात थाप्ने अर्थतन्त्र होइन, हात दिन सक्ने बनाउन कसिलो हात मिलाउन सक्नुपर्छ। यो काम यो पटक नेपाल सरकारले चीन सरकारसँग गर्न खोजिरहेको छ।
अहिले यस भ्रमणमा ऐतिहासिक भ्रमण छ जुन मैले फेरि प्रसङ्गमै आउन चाहे, के कस्ता एजेन्डाहरू छन् भ्रमणका क्रममा समझदारी हुने, हामीले गर्नै पर्ने सम्झौताहरू?
अब कतिपय विषयहरू सरकार तयार गरेर अन्तिम चरणमा सरकारले प्रकट गर्ने विषय मैले आज सिधै यी हुन सक्छन् भनेर मैले अनुमान गर्न सक्छु।
हुन ओहो ओहो,
मैले केरला नाका सहज गर्दै काठमाडौँसँग जोडिने अवस्था, रेलको कुरा भोलि पुरा गर्ने विषयका हिसाबले विषय उठ्ने कुरा, प्राविधिक शिक्षालयहरूका लागि हुने लगानीका सम्भावनाका कुराहरू, साथसाथै ऊर्जा क्षेत्रमा, जलस्रोतको क्षेत्रमा अथवा दुई देशबीचको सञ्चार जलस्रोतको क्षेत्रमा हुने कामको सम्भावनाहरू, उद्योगहरूको व्यवस्थापनको सन्दर्भ, केही मैत्री प्रोजेक्टहरू, केही मितेरीका हिसाबले चिनुका हिसाबले दिने कुरा त के होला, त्यो चाहिँ म चिनु के आउला म त्यो भन्न सक्दिनँ।
ओहो। सरप्राइज पनि होला कुनै कुनै कुरा त।
तर म यति भन्न चाहन्छु, नेपाल सधैँ हात थापिरहने नेपाल बनाउन छुट छैन, तर सङ्कटका बेला सङ्क्रमणकालीन पनि अवस्था रहन्छ। आर्थिक हिसाबले मैले राजनीतिक सङ्क्रमण सकियो, अब हामी एउटा नयाँ फड्कोमा जान्छौँ। अब हाम्रो अर्थनीति भनेको मिश्रित अर्थनीति नै हो, तीन खम्बे अर्थनीति हामीले भन्ने गरेका छौँ। यसमा निजी क्षेत्रलाई, त्यो पनि विदेशी निजी क्षेत्रलाई पनि हामी सँगै जोडेर लिएर जान्छौँ। साथसाथै सरकार सरकार बिचका कामहरू पनि सँगै जान्छन्, सहकारी क्षेत्रलाई सँगै जोड्छौँ। अब हाम्रो जोड उत्पादनतर्फ हुन्छ। र सी जिनपिङको एउटा भनाइ मलाई राम्रो लागेको छ, राजनेताहरूले निजी सम्पत्तिमा लोभ नगर। मैले मदन भण्डारीलाई सम्झिरहेको छु, पुष्पलालाई सम्झिरहेको छु, कार्ल मार्क्सलाई पनि सम्झिरहेको छु, होचिमिनलाई पनि सम्झिरहेको छु। त्यो आदर्श काम हुनुपर्दछ। यसका लागि राजनेता केपी शर्माले अस्ति घोषणा गर्नुभयो, मेरो जिन्दगीको कमाई व्यक्तिगत निजी सम्पत्ति म देशको बनाउनेछु भनेर। केही फेसबुकमा लेख्ने साथीहरूले लेख्नुभयो के होला र भनेर, जे छ त्यही गर्ने हो नि।
ओहो।
उहाँले गोठालो बस्नुभएको थियो, गोठालो बस्दा के थियो? अथवा उहाँले आफ्नो कमाइको विषय राष्ट्रलाई सुम्पिन्छु भन्ने कुरा मैले आजभन्दा अगाडिका प्रधानमन्त्रीहरूले बोलेको अथवा गरेको खासै सुन्न पाएको छैन। केही नेतृत्वहरू हुनुहुन्छ, नहुने होइन। म हरि शर्मालाई पनि सम्झिन चाहन्छु, उहाँले जम्मा एउटा घर कमाउनु भयो, घर सुम्पिनु भयो पार्टीलाई। त्यस्ता व्यक्तित्व नभएको होइन। तर मैले फेरि समाजलाई भन्न चाहन्छु, हामीलाई पनि मायाले हेर, त्यो गीतमा थप कुरा पनि भनिन्छ, तर राजनीतिक नेतृत्वलाई पनि मायाले हेरौँ, असल कामको असलै चर्चाहरू गरौँ, खबरदारी पनि गरौँ।
कार्यक्रमको लगभग हामी
पूर्ण लोकतन्त्र त्यसै चाहिएको हो र।
यो गुनासो हेर्दा तपाईँले सामाजिक सञ्जालको कुरै उठाउनु भयो। एकैछिन अगाडि त अब तपाईँले भन्नु सरकारले चाहिँ अब किसानले जस्तै दुइटै बाल्टीमा दुध सँगै लगेर अगाडि बढ्छ भन्ने कुरा गर्नुभयो, तर पनि कम्युनिस्टकै दुई बहुमतको सरकार छ अहिले, कम्युनिस्टकै एकदमै महासचिव चीनका कम्युनिस्ट पार्टीका नेपालमा आउनु भएको छ। यसले चाहिँ कतै नेपालको राजनीतिक धार पनि उत्तरतिर फर्कने हो कि भन्ने पनि थुप्रैको गुनासो हुनसक्छ, प्रश्न जिज्ञासाको विषय हुनसक्छ।
म तपाईँलाई यति भन्न चाहन्छु, नेपालको म संविधान सभाको सदस्य हुँदा मैले गौरवपूर्ण सही गर्न पाएँ।
ओहो।
त्यो के हो भने नेता स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले जहाँ सही गर्नुभयो, जुन कागजमा सही गर्नुभयो, सम्मान्य सुशील कोइराला साथसाथै बाँकी सबै नेताहरूले जहाँ सही गर्नुभयो मैले सही गर्ने मौका पाएँ। समाजवाद उन्मुख संविधान निर्माण त उहाँले पनि सही गर्नुभएको छ, मैले पनि सही गरेको छु।
ओहो।
त्यो समाजवाद साझा विषय होइन। अब त्यो समाजवाद निर्माणमै हामी लाग्छौँ। हामी बहुदलीय प्रतिस्पर्धा सहितको राजनैतिक प्रणालीको हाम्रो प्रस्ताव छ। राजनेता मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद, त्यो नीतिलाई हामी अख्तियार गर्छौँ वा हाम्रो पार्टीले निर्णय गरिरहेको छ। हामी एकीकरण पछाडि नेपाल कम्युनिस्ट पार्टी भएका छौँ। यसमा 21औँ शताब्दीको जनवादका अंशहरू पनि छन् र यसलाई हामीले अहिले के भनेका छौँ भने सिद्धान्तको रूपमा जनताको जनवाद सिद्धान्तको रूपमा हामी अख्तियार गर्छौँ नेपालमा, नेपाल कम्युनिस्ट पार्टीले। यो कुरामा यदि बीपी कोइरालाको नेतृत्वको पार्टीले समाजवाद छोड्न सक्ला, तर हामी त्यो समाजवाद छोड्नका लागि संविधानमा हस्ताक्षर गर्नुभएको र स्वर्गीय नेता सुशील कोइरालाले, त्यसो भएको हुनाले नेपालको राजनीतिक व्यवस्था साझा व्यवस्था हो।
मैले अब कार्यक्रम
चीनको राजनीतिक व्यवस्था चिनिया जनताले निरूपण गर्नुभएको छ।
ओहो।
प्रतिस्पर्धा र पहल कदमीलाई त्यहाँ चिनिया मोडलमा, चिनिया मौलिकतामा स्थापित गर्नुभएको छ भने हामी नेपालको मौलिकतामा नेपाली अर्थतन्त्रको ढाँचा पनि हाम्रो आवश्यकता अनुसार राजनीतिक प्रणाली माग अनुसार बनाउँछौँ। तर प्रष्ट मैले भन्न चाहन्छु, हामी प्रतिस्पर्धालाई, पहल कदमीलाई, बहुपार्टी प्रणालीलाई, बहुदलवादलाई, हाम्रो शासन प्रणालीको आवधिक निर्वाचनलाई अनि दलभित्रै पनि निर्वाचित हुनुपर्ने विषयलाई हाम्रो मौलिक प्रयोगको रूपमा अगाडि बढाउनेछौँ। यसो गर्दा दुई पार्टी बीचको सम्बन्ध पनि कसिलै हुन्छ।
ओहो,
देश देशको सम्बन्ध त चिनले चिनिया जनताले निरूपण गर्ने हुन् कस्तो शासन प्रणालीमा जाने।
कसिलो भइहाल्छ नि।
हाम्रो शासन प्रणाली त संविधान बनाउँदैखेरि हामीले घोषणा गरेका छौँ, नेपालमा जसरी राष्ट्रिय झन्डा साझा छ, चन्द्र सूर्य अङ्कित झन्डा, त्यसै गरी नेपालको समाजवाद उन्मुख शासन प्रणाली नेपाली काङ्ग्रेसको पनि हो। म यो सँगै हस्ताक्षर गरेको कुरा मैले बिर्सन मिल्दैन।
कार्यक्रमको एकदमै अन्तमा पुगिसकेका छौँ र अन्तमा चाहिँ अब यो भ्रमणको विषयमा मैले तपाईँलाई सोध्न छुटाएको कुरा।
यो भ्रमणले दिगो विकासका लागि नेपालले लिइरहेको नीति, यसले अगाडि सारेका कार्यक्रमहरूलाई पुरा गर्नको लागि सारभूत योगदान गर्नेछ भन्ने मलाई लाग्छ। दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ भन्ने मलाई लाग्दछ। र त्यति मात्रै होइन, चिनिया जनताले चाहेको, नेपाली जनताले चाहेको भनेको संसारभरि नै मान्छेले मान्छे भएर बाँच्न पाउने भनेको स्वतन्त्र मानव, प्रणालीमा बाँधिएको मानव, त्यस्तो खालको परिकल्पना समाजवाद हो। त्यो समाजवाद कुनै लेख्नका लागि या ट्याग लगाउनको लागि भएको विषय होइन, त्यो त जीवन प्रणाली हो। हामी त्यो जीवन प्रणाली निर्माण गर्छौँ। मान्छे संसारमा आए जन्मेपछि ऊ स्वतन्त्र हुन्छ, उसका विचारहरू स्वतन्त्र ढङ्गले प्रकट गर्न पाउँछ, आफ्ना प्रतिभाको प्रकट गर्न पाउँछ। र नेपाल भ्रमण वर्ष 2020लाई पनि यो भ्रमणदेखि नै हामी उच्च प्राथमिकता दिनेछौँ। यसले ठुलो प्रभाव पनि पार्नेछ र यो धेरै वर्षका लागि, सयौँ वर्ष, हजारौँ वर्षका लागि यसको प्रभाव रहिरहने एउटा महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु।
अत्यन्तै व्यस्तता बावजुद एकदमै यहाँ समय दिनुभयो, यहाँसम्म आइदिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद छ। लाल सलाम, जय नेपाल।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 3 नेपाल कम्युनिस्ट पार्टी संसदीय दलका मुख्य सचेतक एवं नेकपाका नेता, प्रभावशाली नेता एवं प्रदेश सांसद रामेश्वर फुयालज्यूसँग चिनिया कम्युनिस्ट पार्टीका महासचिव एवं चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको विषयमा केन्द्रित रहेर कार्यक्रमको निर्धारित समय सकिएको छ। यो भ्रमण एकदमै सफल होस्, दुई देशीय हितमा होस् भन्दै म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।